हेलो नमस्ते सेवा सम्पूर्णमा, म सिर्सा राई फेरि पनि नयाँ भ्लगको साथ आइसकेको छु। म चाहिँ अहिले माथि हाम्रो घरको छतमा मजाले घाम तापिरहेको छु। अनि हामी चाहिँ आज अचानक लबी मल जाने सल्लाह गरेको छौँ कि मम्मी छामीहरूसँग। अनि ममालाई चाहिँ फकाउनुपर्छ कि, अनि मानेपछि मात्रै हामी चाहिँ हिँड्नुपर्छ। अनि के अरे नुहाइवरी म चाहिँ यहाँ घाममा कपाल सुकाउनुलाई माथि आएको छु। अनि माथि एकछिन कपाल सुकाएपछि चाहिँ हामी चाहिँ लाबी मल जाँदैछौँ आज। मेरो जाने ठाउँ भनेको त्यही एउटा मल छ क्या, अनि नजिकै छ, घर नजिकै होइन। अनि मलाई चाहिँ टाढा जानु चाहिँ एकदमै सास्ती लाग्छ क्या, म कहिले पुगेर आउनु भनेर एक किसिमको प्रेसर हुन्छ क्या मलाई, खै के भएको के भएको। अनि नजिकै छ क्या लबी मल चाहिँ। अनि खालि अल्छी लाग्यो केही भयो मम्मीहरूसँग कतै निस्क्यौँ है भनौँ भने कोही मान्छे आएको छ भने त्यही लबी मल जान्छौँ। आज पनि त्यही जाँदैछौँ। शनिबार चाहिँ त्यहाँ फुड स्टलहरू पनि राख्छ नि त, अनि मलाई चाहिँ कस्तो सी फुडहरू पनि खानु मन लागिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आज फ्यामिली भ्लग आउँछ है, परिवारसँग घुम्नु जानु लागेको 10 मिनटको बाटो। हेर्दै जानुहोस् ल अन्तिमसम्म। हामी कति रमाइलो त के गर्नु गयो है, यसो बस्यो, कति घुम्नु त एउटा मल घुमी पनि सकेको छ। म कहिले सपिङ गर्ने होइन, खाने मात्रै हो, खाएर आउँछौँ। मेरो कपाल स्ट्रेट गरेको अस्ति भर्खरै, कलर पनि गर्ने भनेको कलर गर्ने चाहिँ टाइमै भएन क्या। हामी चाहिँ उदयपुर गइहाल्यौँ नि त, अनि उदयपुर गइहाल्यौँ। उदयपुरबाट आएपछि पनि बिजी बिजी छौँ, पसलहरू बनाएर आएको छौँ। त्यो कारणले गर्दाखेरि कपाल कलर गर्नु पाएको छैन। कलर गरिदिउँ कि जस्तो लागेको थियो। सबै यहाँ फुलेको कपाल छ क्या मेरो चाहिँ। हुन त यो फुलेको कपाल पनि मनपर्छ मलाई चाहिँ। अनि काटिदिएको छु, अलिकति छोटो बनाइदिएको छु। ल आजको भिडियो हेर्दै जानुहोस् है त हाम्रो अन्तिमसम्म। हामी चाहिँ लाग्यौँ है त अब लाबी मलतिर। ममा आउनु छोड्नु न छामी,
म त गाडी पो धुने भनेर
होइन पुछेको हो कि?
ए पुछेको
पस्नु ल,
पसे
छामी छेउमा हो।
म छेउमा
ममालाई बाहिर हिँडाउनु पर्यो भने ल्याङ ल्याङ बेसी हिँड्नै मान्नुहुन्न।
माथि एकचोटि मैला गर्छ यो भिरेको थिएँ म त, यो लाएँ भनेर गएछु, त्यतिकै पुगेँ। म पुगेर आमा तपाईँले त खानु भएको छैन भन्नुहुन्छ।
जाने बित्तिकै बियर चाहिने होला ममालाई,
चाहिन्न नि, बियर नखाने नि
बोक्नु पर्छ नि त घरमा,
बोक्नु पर्छ नि त नि
बोक्नु जान्छ
यत्रो घरमा कति छ, 3-4
चिसो।
पस्दैन त,
के को किनेर खानुहुन्छ नि ममा, धनी मान्छेलाई
एउटा बोक्नु पर्छ कि पस्यो
के ल्याइदिउँ त म?
होइन किन्नुहुन्छ नि।
अहिले
त्यो कफी खुवाएर ल्याउँछ, आज बियर खानु पाउनु हुँदैन।
खान्छ कफी।
चिया हो, चिया खुवाइदिनु।
अँ नखाने
ड्राइभर दाइ के खानुहुन्छ?
ए कस्तो हुनुहुन्छ भने म
ड्राइभरलाई पिटाइ
उसले पराएरै त्यता कता देखेको अरे, एउटा जुत्ता ल्याइदिए कि ल्याइदिए भनेर।
चाहिँ गएर टक्क बस्ने हो। म पनि हिँड्नुहुन्न होला, तपाईँहरू तिनजना जान्न पसल माथि फोटो खिच्नु।
त्यहाँ त जुत्ता त महँगो भन्छ है बाहिर, त्यहाँ त महँगो भन्छ, यता कुमारीतिर चाहिँ सस्तो भन्छ।
सस्तो किन्ने भने लगन खेल,
सस्तो किन्ने सस्तो
सस्तो भने लगन खेल।
मगाउलाई चाहिएको छैन अरे।
त्यहाँ त महँगो।
दिदीसँग दिदीले बोलाएको बेला घुम्नु गएको बेला मैले देखेको थिएँ।
मामालाई ड्राइभरको ड्राइभिङ कस्तो लागिरहेछ?
काइरहेछ,
काइदा छ?
त्यो अस्तिको मान्छेले हो है ठुली जाँदाखेरि कस्तो घच्चा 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 घच्चा, म त
ब्रेक लगाएको
त्यो मान्छेले त पहिला हाम्रो जैलेबाट दुईपल्ट गर्नुभएको थियो, त्यहाँदेखि आउँदा त्यो मान्छेले त पुर्याउनु
पानी पर्ला पर्ला जस्तो चाहिँ गर्छ, पर्दै पर्दैन। आज धुम्म भइरहन्छ।
पर्दैन क्या त्यो सीमा। हिजो पनि पर्छ नाश गरेको, अस्ति पनि समुको बजे पानी आउँछ कि भनेर हेरेको क्या, दिदी पकाउँछ कि क्या।
त्यसै मैले चल्लालाई थुनथान गरिदिएको।
हामी चाहिँ अब मल आइपुग्न लाग्यौँ। कतिचोटि देखाउनु यो मलको भिडियो, र ममालाई घुमाउनु दिएको अरे।
अस्ति पनि हामी त आएको।
ए लाबी मल आएको सयौँ हजारौँ पटक भइसक्यो होला।
नयाँ ड्राइभरसँग आएको, बाटोभरि नेताको कुरा सुन्दै सुन्दै आएको, भाषण दिँदैछन्। दाहिनेबाट देब्रेबाट बाइक ल्याउँछ गाडी। काठमाडौँमा चाहिँ गाडी कुदाउन अलिक गाह्रो छ। ममा र छामीहरूलाई बाहिर छोडिदिएर हामी चाहिँ भित्र जाऊँ, अनि एलिभेटरबाट आउनुपर्छ। तपाईँहरू यहाँ बाहिर बस्दै गर्नु ल, रमित हेरेर।
गाडी राख्नु जाने।
हामी राखेर अनि आउँछौँ। भित्र राख्नु छ नि त गाडी त।
ठ्याक्कै यहाँ खाली।
ल जाने, निस्किनु। ढोका खोलिदेऊ त अस्मिन, छामी खोलिएन भने त्यहाँ अगाडिको ड्राइभरलाई भन्नुपर्छ क्या।
उताको ऊ चाहिँ यता तान्ने यता लाउँदो रहेछ, यहाँको चाहिँ यता अगाडि हुन्छ।
ड्राइभर। तिमी बिस्तारै गाडी रोकेर हेरेर उ गर्छौ, खोल्छौ ढोका? गाडी रोकेर, ए गाडी रोकेर भन्छ, गाडी हेरेर खोल त।
उनीहरू लगाइहाल्छ।
त्यो ढोका लागेको छैन, गाडी हेरेर खोल त। मम्मी र छामी चाहिँ गइसक्नु भयो। त्यतै बसिरहनु है, माथि बसिरहनु ल ममा, माथि डिलमा बसिरहनु। ममाले सुन्नु, डिलमा बस्नु न माथि गएर। ओ यहाँ चाहिँ म शनिबार कति आउनु कोसिस गरिरहेको थिएन, अनि आउनै पाएको थिएन। बल्ल आज साइचेरेको यसरी मार्केट भन्नु कि स्टलहरू राखेको हुन्छ क्या है। अनि मलाई यो हेर्न चाहिँ एकदम रमाइलो लाग्छ के। आऊ मम्मीहरूसँग जाउँ पहिले। वाउ, बजार, पुरै बजार। ओ अर्किडहरू हेर कति राम्रो राम्रो अर्किडहरू। मलाई समात ल। यहाँ हेर अर्किडहरू कति राम्रो राम्रो हेरेको छु। यस्तो कति मजाले तिला दिदीले फुलाउनुहुन्छ घरमा है। ऊ खाने चाख्ने। अब म यति के के खान्छु खान्छु भइसक्यो मलाई। ममाले राडी राडी भन्दै हुनुहुन्थ्यो, उता रहेछ हौ। ह्यान्डमेड सामानहरू, दालहरू छ, अनि त्यसपछि कुकिजहरू छ, अनि यहाँ तितौरा छ। तितौरा खानु मन लाग्यो। भेराइटी। मामाहरूलाई खोज्दैछौँ हामी, बसिरहनु भइरहेछ मामाहरू। थाके जस्तो, थाक्नु भए जस्तो छ मम। कुन? ए तिनजना यहाँ गफ गर्दै बसिरहनु भएको छ। भित्र त पुरै बजार छ, बजार। मामाहरूलाई चाहिँ भित्र घुमाउनु लाग्दैछौँ है हामी। तितौरा खानु मन पर्यो।
चटन्नै छ, केही खानुहुन्छ।
आमा लाएको तितौरा खानु लाएको म। मन परेन मलाई, पर्फ्युमको यो दिनुभएको थियो, मन परेन स्मेल। ममाले राडी हेर्दै हुनुहुन्छ।
3000 परेको, 300 नाफा, 3300। ल प्याक, ल झ्याप्प झोला ल्याउनु ठुलो ल। होइन, यो त यही बेच्ने हो, यही बेच्ने हो, के धेरै राखेको होइन। यो जोडी अर्को अर्को छ, जोडी छैन, अर्को हप्ता आउँछ, शनिबार आइहाल्छ। अब यो 3000 त आफ्नै परेको, 300 रुपियाँ नाफा होइन, यहाँ भाडा तिर्न पर्छ, उहाँ कहाँबाट ट्याक्सीमा हाल्यो लिएर आइदियो, बोक यता गर उता गर, के गर्ने भने 2 दिन लेट 3000। त्यो आमालाई त्यही भएर बुढी आमा ल 4000 भन्थ्यो, बरु ठाउँको ठाउँमा दिन्थ्यो। के भन्छ बुढी मान्छे के गर्ने, चुनाव आएको बेला 100 रुपियाँ होइन, 100 रुपियाँ दिनु लिन त यो आँटै आउँदैन नि, फेरि अनि गाह्रो हुन्छ। त्यही 100 रुपियाँ नाफा भयो। अर्को हप्ता आउनु, अर्को आउँछ आउँछ आउँछ, शनिबार शनिबार हो यहाँ।
यो त अहिले खाने होला यहाँ।
यो एकदम।
होइन, त्यही हो, 3000मा 100 नाफा लियो अहिले पनि, त्यो बेला पनि त्यही भन्नु अब के अन्त।
यहाँ बस्ने ठाउँ खोज्दैछौँ क्या हामी चाहिँ खाजा खानुको लागि। मैले बाह्र चाहिँ उ गरिसकेँ, खाने निर्णय गरिसकेँ, अनि तर यहाँ खाने बस्ने ठाउँ भएन हामीलाई। अब मैले यहाँ फुड स्टल देखेपछि त यति धेरै खानु मन लाग्छ नि मलाई फेरि। केकहरू रहेछ है। ओ ग्रिल चिकन यहाँ रहेछ है। हटपट यहाँ छ के अरे, तर मलाई नेपालको हटपट चाहिँ मन पर्दैन। कहाँ होला त टेबल खाली? कहाँ होला त? छ?
बियरहरू पाउँछ।
आऊ त, पाउँछ होला। टेबलमा चाहिँ खाली गरौँ।
चिज फ्रेन्च फ्राई ए यहाँ पनि बनाउँदो रहेछ त।
ए यहाँ तातो रहेछ त है। ए खाउँ त।
अर्डर गरौँ न। बाह्र बाह्र खाऊँ न, बाह्र।
अन्डा बाह्र,
अन्डा बाह्र।
अन्डा बाह्र यहाँबाट खाउँ।
कतिवटा? सुरुमा कतिवटा ट्राई गरौँ न।
धेरै मिठो यता।
धेरै मिठो चिकन खानु
यता मिठो, धेरै मिठो उता।
कतिवटा?
छाम्दै पनि खानुहुन्छ होला है। मम्मी टिपी म छामी तिनवटा मम्मी र म त्यही भने three piece, three piece.
बहिनी छान्नु न, के बहिनी मनपर्छ तपाईँ छान्नु। You can choose.
खाना त हुन्छ।
Take tray, then you choose. Clip छ।
मलाई कुन कस्तो हुन्छ? कुन खाने? यो खाने कि यो खाने? यो खाने कि यो?
Tadi Liza mesej Mami jawab macam ni.
लामो एउटा? यो
Dia tunjuk ini yang dah lama, lama.
अनि
Waalaikumsalam. Terima kasih tu je ni.
सबै
Hai, Mami tak jawab.
म त डल्लो दिइरहेको म त।
यो
Baru nak tunjuk, Mami tak ada. Yang dulu yang permohonan yang mula-mula kan, Mami guna alamat rumah dia.
हाम्रो बाह्र रेडी भयो। केटाकेटीहरूलाई भोक लागेर आफू चाहिँ थाकेर थाकेर मोमोको चिसो भेटिएन क्या। बाह्र र यहाँ ससेज ल्याएको कि अरू खानेकुरा फेरि लिनु जानुपर्ने छ क्या। यो सेलाइसक्यो, यो यस्तोमा चाहिँ साह्रै गाह्रो क्या, एउटा ठाउँमा एउटा खानेकुरा हुन्छ। मेरो कपाल चाहिँ यहाँ
त्यो झोला चाहिँ किन बोक्यो?
नपाउने होला कि खालैमा छ, नपाउने होला।
ल ल ल
जाडोमा गएर मजाले सोफामा बसेर कफी खाने मन छ ममालाई, यहाँ भएन, मिलेन, घर जानु पर्यो।
अब गर गर खाने खाने। ए अँ, मनपर्ने चलौँ है।
3 भर्खर 3 कहाँ जाने?
रमाइलो भयो छ्यामा?
रक्सी रमाइलो भयो, रक्सी पो तेर रहेनछ नि रक्सी।
लबिन मल आउने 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 अनि हिमालयन जामामा टक्क आनन्दले बसेर कफी पिउने अनि मात्रै घर जानु मन लाग्छ। ममालाई जबरजस्ती लिएर यहाँ सोफामा बसाएको। चिया खानु न त जाडोमा। आज ममाको खानेकुरा नभेटेर कस्तो गाह्रो भइसक्यो, बोकेर आउनु पर्ने रहेछ है ममा।
भित्र चाहिँ यहाँ खान दिँदैन।
अस्ति नै उहाँ माथि बसेर खानुभएको थियो।
जाऊँ न त अब यहाँ सकेर मात्रै।
अब त नजाने गर्मी भयो क्या, अरू भन्दा पनि कस्तो साह्रो गर्मी भएर आएछ। बस्यो ल।
छ्यामा, कस्तो भइरहेछ आजको घुमघाम?
हजुर। रमाइलो भएको छ नि यो साइला, घुमघाम एकदम ठिक छ, रमाइलो भइरहन्छ।
रमाइलो भइरहेछ नि?
टन्न खाजा खाइयो, अब चिया सिया खाएर घर जानुपर्छ नि होइन।
हाम्रो चाहिँ यहाँ आइस लाटे आयो, चिज केक आयो। यहाँ एउटा मात्रै आएछ, भाइले मिसअन्डरस्ट्यान्डिङ भएछ, अर्को मगाएको छौँ। छामे मिठो लाग्यो केक?
मिठो लाग्यो मान्छे।
खानु है खानु, सधैँ सधैँ खानु पाइँदैन नि फेरि।
यो त एकदम।
बहिनी र छामे खाँदै हुनुहुन्छ। तिमी नखाने?
मेरो आउन बाँकी छ।
ए हो,
मेरो दुईटा चिज केक आउँदैछ।
हो, ल ल भाइ। हामी चाहिँ लाबिम मल घुमेर पनि फर्किसक्यौँ। ममालाई हतार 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 भएर अनि बस्यो एक दुई घन्टा, मजाले खाजासाजा खाइयो। अब घरमा गएर रेस्ट गर्छौँ है त। हाम्रो आजको भिडियो चाहिँ यहीसम्मलाई, अर्को भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई, बाई बाई मम।